साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 23 गते बुधबार, भदौ शुक्ल पक्षको द्वितीय तिथि, सन् 2021 सेप्टेम्बर 8 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संघीय संसदका दुवै अधिवेशन आजदेखि सुरु हुँदै एमसीसीलाई लिएर सत्ता गठबन्धनमा खटपट, सरकार अप्ठ्यारोमा।
2 वर्षमा निरक्षरता उन्मूलन गर्ने गरी सुरु भएको साक्षरता कार्यक्रम 13 वर्षसम्म पनि पूरा भएन। 8 अर्ब रूपैयाँ सकियो, अझै 23 जिल्ला साक्षर घोषणा हुन बाँकी।
विकास निर्माणका काममा ढिलासुस्ती, विकास खर्च झन खस्कँदो।
तालिबानद्वारा अफगानिस्तानमा नयाँ सरकार घोषणा, अन्तरिम सरकारको नेतृत्व नेता मोहम्मद हसन अखुन्दले गर्ने।
र दक्षिण अफ्रिकासँगको एक दिवसीय क्रिकेट श्रृङ्खला श्रीलङ्कालाई।
या कैरनमा अब खबरको सिलसिला। संघीय संसदको नौ अधिवेशन सरकारले यसअघि दर्ता गरेका 15वटा अध्यादेशमा केन्द्रित हुने भएको छ। संसद सचिवालयले अधिवेशनको पहिलो दिन नै बजेट सहितका 15 अध्यादेश स्वीकृत गर्ने प्रस्तावलाई सम्भावित कार्यसूचीमा राखेको छ। संसदको आठौं अधिवेशन शुरू भएको पहिलो दिन साउन 3मा यी अध्यादेश सदनमा दर्ता पेश गरिएका थिए, तर सरकारले अघि बढाउन चाहेन। भदौ 30सम्म निर्णय नगरिए यी अध्यादेश स्वत खारेज हुने भएपछि अघि बढाउन सरकारले अधिवेशन बोलाएको छ। बैठकको कार्यसूची अनुसार आजको बैठक अघि बढे 15वटा अध्यादेश स्वीकार वा अस्वीकार हुनेछ। अध्यादेशलाई संसदले स्वीकार गरे सरकारले प्रतिस्थापन विधेयक संसदमा पेश गर्ने बाटो खुल्नेछ। संसदले अस्वीकार गरे अध्यादेश स्वत खारेज भएको मानिनेछ। सभामुख अग्नि सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक समेत नराखेर बैठकको कार्यसूची सार्वजनिक गर्नुभएको हो। संघीय संसदको दुवै सदनको अधिवेशनका लागि संसद भवन नयाँ बानेश्वरमा सत्ता पक्ष र प्रतिपक्ष बस्ने सीटको व्यवस्थापन मिलाइसकिएको संघीय संसद सचिवालयले जनाएको छ। संघीय संसदमा एमाले विभाजित भएर नेकपा एकीकृत समाजवादी र जसपा विभाजित भएर लोकतान्त्रिक समाजवादी पार्टी बनेका छन्। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले थपिएका नयाँ दलका लागि पनि सीट व्यवस्थापन गरिसकेको जानकारी दिनुभएको छ। सबै दलका नेताहरू अगाडि रहने गरी अन्य सदस्यहरू क्रमशः पछाडि रहने गरी दूरी कायम गरेर सीटको व्यवस्थापन मिलाइएको उहाँले बताउनु भएको छ। यसैबीच 4 वर्षदेखि थाँती रहेको अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता सत्ता गठबन्धनका लागि निल्नु न ओकल्नु भएको छ। संसदबाट अनुमोदन गर्दा राजनैतिक र जनस्तरमा हुन सक्ने विरोध र पारित नगर्दा अमेरिकासँगको सम्बन्धमा देखिन सक्ने समस्याका कारण सरकार अप्ठ्यारोमा परेको छ। नेपालको संविधान र स्वाधीनता विपरीत एमसीसी छैन भन्ने सुनिश्चिततापछि मात्र सरकार यसलाई संसदबाट अनुमोदन गराउने योजनामा छ। आज संसद अधिवेशन शुरू भए लगत्तै एमसीसीलाई संसदबाट अनुमोदन गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी छ। सकेसम्म संसदमा रहेका दलहरूबीच सहमति र त्यो हुन नसके गठबन्धनमा रहेका दलबीच सहमति खोजेर एमसीसी अगाडि बढाउने पक्षमा उहाँ हुनुहुन्छ। प्रधानमन्त्री सम्झौता अनुमोदन गराउन दृढ हुनुहुन्छ, तर गठबन्धन घटकहरूको विश्वास लिन उहाँलाई सकस भइरहेको छ। राजनैतिक दलका नेता, नागरिक समाज र विश्लेषकहरूको बुझाइमा पनि एमसीसी सरकारका लागि एउटा असहज मुद्दा हो। अमेरिकासँगको सम्बन्ध दाउमा राखेर यसलाई अस्वीकार गर्ने र जनस्तरमा उठेको आवाज नजर अन्दाज गरेर जसरी पनि अनुमोदन गर्ने दुवै विकल्प प्रधानमन्त्रीका लागि जटिल छन्। एमसीसी अगाडि बढाउने विषयमा वामपन्थी दलभित्र पनि एकमत छैन।
शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपलिया आफूलाई भाग्यमानी मान्छन्, किनभने उहाँले आफ्नो विभागीय मन्त्री प्रधानमन्त्रीलाई चाहेको बेला भेट्न पाउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको स्वकीय सचिवालयसँगको राम्रो सम्बन्धका कारण भेटघाट सहज भएको उहाँको भनाइ छ। तर थपलियाले जस्तो मौका अरू मन्त्रालयका सचिवले पाउँदैनन्। प्रधानमन्त्रीको व्यस्तता र अधिक कार्यबोझका कारण देउवालाई उनीहरूले बिरलै भेट्न पाउँछन्। सरकार गठन भएको 57 दिन बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता नपाएकोले चारवटा बाहेक सबै मन्त्रालय 75 वर्षीय प्रधानमन्त्री देउवाको काँधमा छन्। गएको असार 29मा पदभार ग्रहण गरेपछि उहाँ कमै मात्र प्रधानमन्त्री कार्यालय सिंहदरबार पुग्नु भएको छ। प्रधानमन्त्री भएपछि जम्मा दुई पटक सिंहदरबार टेकेका देउवाले अरू मन्त्रालयमा ध्यान जानु दुर्लभ संयोग छ। 16 मन्त्रालयको नेतृत्व गरेका देउबा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय जानुहुन्न। यसले गर्दा मन्त्रालयका फाइल प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुर्याइन्छ। विभाजित एमाले र जसपाका प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिले दल रोज्न पाउने समयसीमा हिजो सकिए पनि तत्काल मन्त्री परिषद विस्तार हुने संकेत भने देखिएको छैन। एमाले विभाजित भई बनेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दल रोज्न पाउने समयसीमा कुर्न आग्रह गरेपछि मन्त्री परिषद विस्तार रोकिएको थियो। तर 5 सांसदले नै पार्टी विभाजन गर्न सक्ने अवस्थाले जनता समाजवादी पार्टी जसपाले तत्काल सरकारमा जाने कि नजाने भन्ने निर्णय गर्न नसक्दा मन्त्री परिषद विस्तारमा अर्को उल्झन थपिएको छ। टिम बिनै देउबा दौड शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
एमाले र जसपा विभाजन भई क्रमशः नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बनेसँगै त्यसको असर केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म परेको छ। प्रदेशहरूमा सत्ता समीकरण नै बदलिनेसम्मको अवस्था आएको छ। एकीकृत समाजवादी सुदूरपश्चिममा पहिलो दल बनेको छ भने प्रदेश 2मा एमाले भन्दा ठूलो दल भएको छ। प्रदेश 2मै लोसपाले जसपालाई उछिन्न सकेन। प्रदेश 1 र बागमतीमा एमाले सरकार अल्पमतमा परेको छ। गण्डकीमा एमाले फुटको कुनै असर परेन। लुम्बिनी र कर्णालीमा भने प्रदेशसभाको समीकरणमा सामान्य मात्रै बदलाव देखिएको छ। संघीय संसद र प्रदेशसभामा सम्मानजनक र प्रभावकारी उपस्थिति बनाएको नेकपा एकीकृत समाजवादी पालिकाहरूमा भने कमजोर देखिएको छ। निर्वाचन आयोगले शनाखतको सम्पूर्ण विवरण आउन एक हप्ता लाग्ने बताए पनि प्रारम्भिक तथ्याङ्कमा स्थानीय तहमा नेकपा एकीकृत समाजवादीले अपेक्षाकृत उपस्थिति जनाउन नसकेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
संविधानको व्यवस्था अनुसार आज बेलुका 12 बजेसम्म नेपाली कांग्रेसको वैधानिकता बाँकी छ। संविधानको धारा 269 को उपधारा 4 ख को व्यवस्था अनुसार 5 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने हो। त्यसबाहेक विशेष परिस्थितिमा पाउने 6 महिनाको समय थप भएपछिको सकिने आज अन्तिम दिन हो। तर कांग्रेसले संविधानलाई चुनौती दिँदै समय अवधि सकिएको 3 महिनामा महाधिवेशन सक्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार भदौ 18बाट ओडा तहको अधिवेशन पनि सुरु भइसकेको छ। यसैबीच कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा 7औं कांग्रेस जिल्ला अधिवेशन स्थगित भएको छ। कांग्रेसको 14औं महाधिवेशनका लागि केन्द्रीय निर्वाचन समितिले पठाएको क्रियाशील सदस्यहरूको नामावलीमा व्यापक हेरफेर तथा थपघट गरिएको भन्दै कार्यसमिति बैठकले अधिवेशन स्थगित गर्ने निर्णय गरेको हो।
काया कैरनमा दर खाँदा ध्यान दिनुपर्ने सम्बन्धमा डाक्टर अरूणा उप्रेतीसँग गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। हामीले संघीय संसदका दुवै अधिवेशन आजदेखि शुरू हुँदै एमसीसीलाई लिएर सत्ता गठबन्धनमा खटपट, सरकार अप्ठ्यारोमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणासहित आर्थिक वर्ष 2065-66 मा सुरु भएको साक्षरता कार्यक्रम 13 वर्षसम्म पनि पूरा हुन सकेको छैन। अभियान सुरु भएता 8 अर्बभन्दा बढी खर्च भएको छ, तर 23वटा जिल्ला साक्षर घोषणा भएका छैनन्। साक्षर घोषणा भएका जिल्लामा समेत पोस्ट साक्षर तथा निरन्तर शिक्षाका कार्यक्रम नहुँदा साक्षर व्यक्ति समेत निरक्षर हुन थालेका छन्। सरकारले 2077-78 को नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा पनि साक्षर नेपाल बनाउने उल्लेख गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक नीलकण्ठ ढकालका अनुसार देशभरमा 15 देखि 60 वर्ष उमेर समूहको साक्षरता दर 82% छ। अघिल्लो वर्ष साक्षर घोषणा हुन बाँकी रहेका 24 मध्ये अछाम मात्रै साक्षर जिल्ला घोषणा भएको छ। निर्देशक ढकालले कोरोनाका कारण अघिल्लो वर्ष कार्यक्रम प्रभावकारी हुन नसकेको बताउनुभयो।
हिन्दू नारीहरूको महत्वपूर्ण चाड हरितालिका तीजको पहिलो दिन आज दर खाएर मनाइँदैछ। तीजको अघिल्लो दिन दर खाएर भोलिपल्ट व्रत बसी पूजा र नाचगान गर्ने गरिन्छ। विशेष गरी छोरी चेली तथा दिदीबहिनीलाई घरमा बोलाएर खीर, गुँद, हलुवा, मिठाई, फलफूल लगायत मिष्टान्न परिकार बनाएर राति अबेर दर खाने गरिन्छ। तर सन्तुलन मिलाएर खानेकुरा नखाए स्वास्थ्यलाई उल्टै हानि हुन्छ। दर खाँदा के के कुरामा ध्यान दिने त? हामीले जनस्वास्थ्यविद डाक्टर अरूणा उप्रेतीसँग कुराकानी गरेका छौं।
दर भन्ने शब्द चाहिँ हाम्रो नेपाली भाषाको दरिलो अथवा बलियो अथवा भन्ने शब्दबाट आएको हो, होइन। दर खाने मजा छ अनि भोलिपल्ट व्रत बस्ने भन्ने संस्कारबाट आएको हो। अब पहिला पहिला हामी नेपालीहरूको सायद आर्थिक अवस्था त्यति राम्रो नहुँदा हामीलाई विशेष त्यो दिनमा विशेष खानुपर्छ, मासु माछा अन्डा, अन्य किसिमका परिकार भन्ने थियो। तर अहिले तुलनात्मक रूपमा पहिलाको भन्दा अरू बेलामा पनि हामीहरूले माछा मासु खान्छौँ होइन। त्यसै कारणले मैले चाहिँ सबैजनालाई के सुझाव दिन्छु भने दर खाने बेला दर एउटा हाम्रो संस्कृतिको अङ्ग हो, दिदी बहिनीहरू आमाहरूसँग भेट्ने एउटा रमाइलो चाड हो। त्यसैले यो बेलामा रमाइलो गर्ने एकदम गर्नुपर्छ। तर के छ भने त्यो दर खाने नाममा असाध्यै चिल्लो बढी भएको खानेकुराहरू र आफूले सकि नसकी भोलिपल्ट व्रत बस्नुपर्छ भनेर सकि नसकी अटेस मटेस गरेर अनि त्यसमाथि पनि रातिसम्म 11, 10, 11 बजीसम्म, अझ कोही कोही त राति 12 बजे उठेर पनि जुन खाने चलन छ त्यसले चाहिँ स्वास्थ्यमा फाइदा गर्दैन। वास्तवमा उपवास बस्दाखेरि बस्नुको एक दिन अगाडि हामीले यस्तो यस्तो प्रकारले धेरै त्यो सकि नसकी चिल्लो पदार्थहरू धेरै भएको खानेकुराहरू खायौँ भने उपवासको केही महत्त्व नै हुँदैन। त्यसैले मैले के सुझाव दिन्छु भने रमाइलो गर्ने, साधारण अरू बेलाको भन्दा अलिक केही बढी पकवानहरू खाने, तर त्यो अटेस मटेस हुने गरी आफ्नो स्वास्थ्यलाई बेफाइदा हुने गरी नखाने। र त्यसमाथि पनि त्यो मानिसहरू जसलाई कुनै किसिमको समस्याहरू छ, जसलाई उच्च रक्तचाप, मधुमेहको समस्या छ अथवा मृगौलाको कुनै समस्या छ अथवा गाउटको कुनै समस्या छ भने यस्तो मान्छेले त झनै बढी खानेकुराहरूमा ध्यान दिनुपर्छ। यस्तो बेलामा एकदम पत्रो खानेकुराहरू, काम लाग्ने खानेकुराहरू, साथसाथै एकदम गुलियो पेय पदार्थ, कोल्ड ड्रिङ्कको नाममा गुलियो पेय पदार्थहरू यताउति त खानै हुँदैन, किनभने यसले वास्तवमा शरीरलाई अरू बेलामा पनि बेफाइदा गर्छ, झन् यस्तो बेलामा त झनै बेफाइदा गर्छ।
सन्तुलन मिलाएर खानेकुरा कसरी खाने, के के खाने?
एकदम सामान्य अरू बेलाको अवस्थाको जस्तै, तर अब घरमा मान्छेहरू बढी आउने, पाहुनाहरू बढी आएको बेलामा बढी खाना, अलिक केही परिकारहरू बढी पकाइन्छ, त्यो पक्कै हो, त्यो राम्रै कुरा हो। तर त्यसलाई चाहिने भन्दा बढी नखाने, चाहिने भन्दा बढी चिल्लो पदार्थहरू प्रयोग नगर्ने, त्यति हो मेरो मान्यता। हामीसँग हाम्रो नेपाली खानेकुराहरू असाध्यै स्वास्थ्यकर, मिठो खानेकुराहरू थुप्रै छन्। दाल भात तरकारी त भइहाल्यो, त्यसपछि शाकाहारीको लागि हरियो तरकारीहरू पर्याप्त छन्, पनिर छ, टोफू छ, अब मांसाहारीको लागि त मासुहरू, माछाहरू, अन्डाहरूको परिकारहरू भइहाल्यो। अनि त्यसको साथसाथै अर्को एउटा के कुरामा ध्यान दिनुपर्छ भने हामीले यो खानेकुराहरू खाइसकेपछि यस्तो किसिमको खानेकुराहरू पकाउँदाखेरि विशेष गरी धेरै चिल्लो मिठो होस् भनेर धेरै चिल्लोहरू हालेर, धेरै घिउ तेल हालेर पकाउनु हुँदैन र खाँदाखेरि रमाइलो मानेर खाने। भोलिपल्ट जसले उपवास बस्छ उसले यो उपवास बस्दाखेरि मलाई यो पेट भरियोस् भन्ने किसिमको विचारले चाहिँ नखाने। व्रतको लागि आज पेटभरि बेस पनि कोचेर खाउँ भन्ने विचार चाहिँ गर्नु हुँदैन।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पछिल्ला केही वर्षहरूमा विकास तथा पूर्वाधार निर्माणतर्फको पुँजीगत खर्च क्रमशः झनै खस्कन थालेको छ। सरकारले विकास निर्माणमा तत्परता देखाएर ढिलासुस्ती तथा अनियमितता हटाउँदै पुँजीगत खर्च वृद्धि गर्नुपर्नेमा ठिक उल्टो देखिएको हो। सरकारको बागडोर सम्हाल्न पुगेको राजनैतिक दल तथा नेताहरूले व्यवहार र कार्यशैली पुरानै ढर्रामा चल्दा देशले विकासका रूपमा गति लिन नसकेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पछिल्लो 3 वर्षको खर्च प्रगति हेर्ने हो भने पुँजीगत खर्च क्रमशः ओह्रालो लागेको छ। आर्थिक वर्ष 2074-75 मा 92.70% खर्च प्रगति भएको थियो भने आर्थिक वर्ष 2074-75-76 मा 76.69% मात्र खर्च प्रगति भएको छ। 76-77 मा खर्च प्रगति 53.45 मा सीमित बनेको छ।
मेरो पनि भन्नु छ।
सङ्खुवा सभामा एकै परिवारका 6 जनाको विभत्स हत्या भएको प्रसंगमा सीता पाण्डे राणाभाट र होमनाथ लामिछाने उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, समाज कतातिर जाँदैछ, कति निर्दयी होला, जसले आफू मानव भएर पनि अर्को मानवको महत्व बुझ्न सकेन, दोषी पत्ता लगाई कारवाही गरियोस्। नवराज खड्का लेख्नुहुन्छ, यो जघन्य अपराधले राजपरिवार हत्याकाण्डको झल्को दिएको छ। अपराधीलाई चाँडो पक्राउ गरेर कडाभन्दा कडा सजाय हुनुपर्छ। रञ्जित मगर लेख्नुहुन्छ, सरकारको फितलो कानून नै यस्ता जघन्य अपराधको मुख्य कारण हो। जबसम्म अपराधीलाई कडाभन्दा कडा कारवाही हुँदैन तबसम्म यस्ता घटना बढिरहने जोखिम रहन्छ। यसपालि पनि सर्वोत्कृष्ट कर्मचारी छनौट हुन नसकेको प्रसंगमा संगीता काफ्ले र सन्दीप खनाल लेख्नुहुन्छ, निजामती सेवा पुरस्कार पाउनेहरूको नाम भोलि अनियमितता गर्नेहरूको सूचीमा लेखिएको सुन्न र पर्न नपरोस्। अनि यसै विषयमा दिपेन्द्रलाल हमाल रमाइलो पारामा लेख्नुहुन्छ, म बेरोजगार बसिरहेको छु अनि कसरी भेटिन्छ त सर्वोत्कृष्ट कर्मचारी? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनवार। काया कैरनमा अब विदेशका खबर। तालिबान समूहले अफगानिस्तानमा सरकार घोषणा गरेको छ। काबुल नियन्त्रण गरेको झण्डै 3 हप्तापछि तालिबानले सरकार घोषणा गरेको हो। अन्तरिम सरकारको नेतृत्व नेता मुल्लाह मोहम्मद हसन अखुन्दले गर्नुहुनेछ। त्यस्तै उप प्रधानमन्त्री अब्दुल गनी बरदार रहने तालिबानका प्रवक्ता जबिहुल्लाह मुजाहिदले बताएका बीबीसीले जनाएको छ। बरदार विगतमा अमेरिकासँग दोहामा भएको शान्ति वार्तामा सहभागी भएका थिए। मन्त्री परिषद गठनलाई तालिबान सरकार स्थापनाको महत्वपूर्ण कदमका रूपमा हेरिएको छ।
अब खेल खबर। पहिलो एक दिवसीय क्रिकेटमा नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले हराएको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा पपुवा न्युगिनीले दिएको 135 रनको लक्ष्य नेपालले 39 ओभर 3 बलमा 8 विकेट गुमाएर भेट्टायो। नेपाल र पीएनजी बीचको दोस्रो खेल शुक्रबार हुनेछ। खेलकै अर्को खबरमा घरेलु टोली श्रीलंकाले दक्षिण अफ्रिकासँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला जितेको छ। कोलम्बोमा तेस्रो तथा अन्तिम खेलमा दक्षिण अफ्रिकालाई 78 रनले हराउँदै श्रीलंकाले श्रृङ्खला 2-1 ले जितेको हो। श्रीलंकाले दिएको 204 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 30 ओभरमा अल आउट हुँदै 125 रनमै समेटियो। पहिलो खेलमा श्रीलंका 14 रनले विजयी भएको थियो भने दोस्रो खेल दक्षिण अफ्रिकाले 67 रनले जितेको थियो।
काया कैरनमा अब पालो उखानको।
आफ्नो गल्ती आफैले देखिन्न।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
संघीय संसदका दुवै अधिवेशन आजदेखि सुरु हुँदै एमसीसीलाई लिएर सत्ता गठबन्धनमा खटपट, सरकार अप्ठ्यारोमा।
2 वर्षमा निरक्षरता उन्मूलन गर्ने गरी सुरु भएको साक्षरता कार्यक्रम 13 वर्षसम्म पनि पूरा भएन। 8 अर्ब रूपियाँ सकियो, अझै 23 जिल्ला साक्षर घोषणा हुन बाँकी।
विकास निर्माणका काममा ढिला सुस्ती, विकास झन खस्कँदो।
तालिबानद्वारा अफगानिस्तानमा सरकार घोषणा, अन्तरिम सरकारको नेतृत्व नेता मोहम्मद हसन अखुन्दले गर्ने।
र दक्षिण अफ्रिकासँगको एक दिवसीय क्रिकेट श्रृङ्खला श्रीलंकालाई।
अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अभिनले बनाउनु भएको कार्टुन लिएका छौं। भागबण्डा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सत्ता गठबन्धनमा कुन मन्त्रालय कसले पाउने भन्ने विवाद छ। यहाँ कार्टुनमा गठबन्धनका शीर्ष नेताहरू छन्। उनीहरू अंगालो मारेर गोलो घेरा बनाएर आपसमा रमाइलो गर्दैछन्। अनि त्यही पुगेका एकजना पत्रकारले मन्त्री परिषद विस्तार किन नगरेको भनेर प्रश्न गरेपछि उनीहरू भन्दैछन्, किन तपाईले हामी मिलेर बसेको देखि नसक्नुभयो? आजको काया कैरन।